ओम ओम ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सज्जिनाथ थिङ। हामी विभिन्न विधा र विषय लिएर चाहिँ यो योग तथा जीवनलाई सन्दर्भ बनाएर केही जसले चाहिँ स्वस्थ, तन्दुरुस्ती, निरोगी र अत्यन्त सुन्दर सौन्दर्य र शक्तिशाली बनाउन सक्छ, त्यस्तो चाहिँ हामीले केही जसमा चाहिँ योगको अभ्यासहरू भनिन्छ, जुन योगको अभ्यासमा व्यायाम, प्राणायाम, ध्यान, मन्त्र, चक्र, नाद, ध्वनि यस्ता धेरै विधा र विषयहरू प्रयोग गर्छौँ हामीले चाहिँ, ताकि यो हाम्रो शरीर अनि यो हाम्रो मन उत्कृष्ट बनोस्, सर्वश्रेष्ठ बनोस्। यो जगतमा हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। यो जीवनमा चाहिँ हामीले धेरै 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 चाहिँ अनेक प्रकारका चाहिँ हामीले सङ्कटहरू पार गर्नुपर्ने हुन्छ। नाना किसिमका खतरनाक भाइरसदेखि लिएर, कीटाणुदेखि लिएर, रोगदेखि लिएर अनेक विभिन्न किसिमका चाहिँ समस्याले चाहिँ हामीलाई निकै नराम्रोसँग चाहिँ दुःख दिइरहेको हुन्छ। हामी त्यसैमा अल्झिएर सारा जीवन बिताउन पुग्छौँ हामीहरू चाहिँ। र यस्तो लाग्छ यो जीवन र यो जगत भनेको त यो नर्क हो, दुःखै दुःखको सागर हो भनेर परिभाषा गर्न पुग्छौँ हामीहरू चाहिँ। तर होइन नि, यो संसार त यो प्रकृति र परमात्माको यो उपहार हो, यो चाहिँ सौजन्य हो। यो यति सुन्दर छ यो संसार, यो जगत, नराम्रो यहाँ केही छैन। यति हो कि चाहिँ हामीहरूले चाहिँ नराम्रो बनायौँ, हामीले बिगार्न पुग्यौँ हामीले चाहिँ। किनकि चाहिँ यो जीवनको लागि चाहिँ जीवन जिउने कला चाहिन्छ। कला यदि हामीसँग चाहिँ कला छ भने हामी एक एक चाहिँ यो जीवन र जगतमा अणु अणु कण कणमा चाहिँ पाइला पाइलामा सौन्दर्य सौन्दर्य, मिठो मिठास, आनन्द, प्रसन्न, खुसी, असाध्यै खुसी र रमाइलो रमाइलो हामी पाउन सक्छौँ। यदि हामीले त्यो कलालाई जोड्न सकेनौँ भने अब गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, नर्क जस्तो लाग्छ। रोगै रोगले चाहिँ यतिसम्म चाहिँ पीडा दिन्छ, यतिसम्म पीडा दिन्छ कि सारा सम्पूर्ण आफ्नो सर्वस्व शक्ति, हाम्रो आफ्नो चाहिँ आर्जन गरेको धनहरू चाहिँ श्रम र समय पनि चाहिँ त्यसैमा दिनुपर्ने हुन्छ हामीहरूको चाहिँ। त्यो नहोस्। यो जीवन र जगतको जुन सौन्दर्य सुन्दरताको जुन अपार खानी हो, त्यसलाई चाहिँ हामीले जति सकिन्छ कति सकिन्छ हामीले उपयोग र उपभोग गर्नु छ र बडा रमाइलोसँग चाहिँ हामीले जीवन बिताउनु छ। यसको लागि चाहिँ हामीले यहाँ केही कलाहरू चाहिँ योगका केही कलाहरू चाहिँ हामीले प्रयोग गरेर यो यसको अभ्यास चाहिँ द्वारा चाहिँ हामीले त्यो बनाउन सक्छौँ जो हामीलाई चाहिएको सफलताहरू हो, जो हामीलाई चाहिएको निरोगी, जुन हामीलाई चाहिएको सौन्दर्य र सुन्दरता, जुन हामीलाई चाहिएको अत्यन्त शक्ति, प्रभावशाली ओज तेज आभाहरू आज हामीले जो पाउन खोजेको छौँ, आज जुन जे हामीले खोजिरहेको छौँ ठिक त्यसको उल्टो चाहिँ हामीले उपयोग र उपभोग गर्न बाध्य छौँ हामी चाहिँ। रोग नलागोस् भन्छौँ, झन् रोग लागिरहेको हुन्छ। असफल नहोस् भन्छौँ, असफलता असफलता नै हुन्छ। निकै जोस र जाँगर फुर्ती होस् भन्यो, यति अल्छी, यति अल्छी, यति आलस्य हुन्छ कि केही गर्न आँटै आउँदैन। यो मनमा यति यति शक्ति र तागत र सामर्थ्य छ, एउटा मान्छेले, एउटा मान्छेको मनले सारा विश्वलाई चाहिँ हल्लाउन र थर्काउन सक्छ, त्यति तागत छ, त्यति शक्ति छ। तर आज चाहिँ यो मेरो मन सामान्य मेरो एउटा शरीरको व्यवस्थापन गर्न सकिरहेको छैन, एउटा परिवारको व्यवस्थापन गर्न सकिरहेको छैन भने यो चाहिँ नि बडा दुःख लाग्दो दर्दमय चाहिँ हामीहरूको चाहिँ यो परिस्थितिलाई हामीले योगको जुन जीवन जिउने कला हो त्यसलाई चाहिँ हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ हामीले यहाँ केही अभ्यास गर्दैछौँ। सुतेर चाहिँ हामी केही अभ्यास गर्दैछौँ। पुरा सुत्ने, घोप्टो परेर सुत्ने, दुईटै हातलाई चिउँडोमा राख्ने अनि चन्द्र सूर्य कपाल भाँती भनिन्छ। देब्रे नाक चन्द्र, दाहिने नाक सूर्य, आवाजसहितको श्वासलाई बाहिर निकाल्ने। जो चाहिँ नि चन्द्र त्यो शीतल, सूर्य चाहिँ उष्णता मानिन्छ। चन्द्र जुन शीतलता हो यसले दायाँ मस्तिष्कलाई, सूर्य जुन उष्णता हो यसले बायाँ मस्तिष्कलाई चाहिँ क्रियाशील गराउने काम गर्दछ। तर अहिले हामीहरूको चाहिँ बायाँ मस्तिष्क चाहिँ एकदम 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 आवश्यकभन्दा बढी चाहिँ क्रियाशील छ भने दायाँ मस्तिष्क निष्क्रिय छ, अहिले चाहिँ पुरा निष्क्रिय छ। यो नै हामीहरूको चाहिँ रोगहरू असफलता हुनुको मूल कारण हो। किनकि बायाँ मस्तिष्क भनेको क्रान्ति, दायाँ मस्तिष्क भनेको शान्ति। यो क्रान्ति र शान्ति हामीलाई दुवै चाहिन्छ। क्रान्ति चाहिँ भयो, क्रियाशील चाहिँ अत्यधिक मात्रामा विकास भयो, शान्ति चाहिँ भएन भने अब यो नै हामीहरूको लागि चाहिँ अपाङ्ग बन्न पुग्छ, अधुरो बन्न पुग्छ। त यसको लागि चाहिँ हामीले यो चन्द्र सूर्य कपाल भाँती, अब यसको साथमा हामीले खुट्टालाई पनि जोडेर यहाँ खुट्टाको व्यायाम, यो असाध्यै महत्त्वपूर्ण व्यायाम मानिन्छ। यसलाई मकरासन भनेर भनिन्छ, जसले चाहिँ हामीहरूको पैतला, पिँडौला, घोडा, कम्मर अनि हामीहरूको चाहिँ प्रजनन अङ्ग, प्रजनन हर्मोन्स अनि कम्मर, मेरुदण्ड, यी धेरै समस्याबाट जुन हामी पीडित छौँ अहिले, त्यसबाट मुक्ति पाउन सक्छौँ हामीले। जति सकिन्छ त्यो श्वासलाई पुरा खुट्टाले झड्का दिएर त्यो वेगले चाहिँ हामीले त्यो कार्बनहरू, टक्सिनलाई चाहिँ त्यो मस्तिष्कदेखि लिएर पैतालासम्मको चाहिँ त्यो विषाक्त ग्यासहरूलाई बाहिर निकाल्नुपर्ने हुन्छ। यसले असाध्यै राम्रोसँग चाहिँ यो हामीहरूको चाहिँ विषाक्त तत्त्वलाई बाहिर निकाल्नलाई असाध्यै राम्रो काम गर्छ। र साथमा चाहिँ हामीहरूको अहिले अधिकांश हामीहरूको चाहिँ बिहान उठेदेखि बेलुकीसम्म पैताला तल टाउको माथि हुन्छ अनि पैतालामा चाहिँ हामीहरूको सारा फोहोरहरू, विषाक्त विजातीय तत्त्वहरू जमेर बसेको हुन्छ। त्यो नै अनेक रोगको कारण बन्छ। मस्तिष्कमा हामीहरूको ऊर्जाको अभाव अनि पैतालामा चाहिँ हामीहरूको चाहिँ विकारहरूको सङ्ग्रह गर्ने ठाउँ बनिन्छ। जब हामी घोप्टो परेर मुटुलाई तल बनाएर त्यो पैतालालाई माथि बनाउँछौँ, अब सबै त्यहाँको चाहिँ विषाक्त तत्त्वहरू चाहिँ त्यो फिल्टर गर्ने ठाउँमा जान्छ। त्यो अवसर, सुनौलो अवसर पाउँछ यसले चाहिँ, जसले गर्दा कतिपय मानिसहरूको पैताला पोल्ने, पिँडौला यस्तोसँग चाहिँ बाउडिने गर्छ, भुतुक्कै बनाउँछ। अनि घोडा दुख्ने समस्या, घोडा खिने समस्या, यस्ता यस्ता किसिमका समस्या, अनि थाईको समस्या, हिपको समस्या, कम्मरको समस्या, अनि प्रजनन अङ्ग र प्रजनन हर्मोन्सको समस्या, किडनीको समस्या, मूत्रथैलीको समस्या, महिलाहरूको गर्भाशय डिम्बाशयको समस्याबाट नराम्रोसँग पीडित हुन पुगिरहेको हुन्छ। यो एउटै यस्तो व्यायाम हो जसलाई हामीले प्राणायामको साथमा, हामीले शोधन र शुद्धिकरणको साथमा गरिरहेका छौँ, कपालभातीको साथमा, त्यो पनि ध्वनिसहितको चन्द्र सूर्य कपालभातीको साथमा। यसले असाध्यै राम्रो सुनौलो अवसर दिन्छ। एउटा त शोधन र शुद्धिकरण, अर्को चाहिँ जुन नचलेको अङ्गहरूलाई चाहिँ क्रियाशील गराएर त्यो जमेको फोहोरहरू, विषाक्त तत्त्वहरूलाई, अम्लतालाई, एसिडलाई चाहिँ बाहिर निकाल्नमा चाहिँ असाध्यै राम्रो यसले अवसर दिन्छ। अब यसैलाई हामीले दुईटै खुट्टालाई एकै साथमा पनि हामीले जोडेर गर्न सक्छौँ। पुरा खुट्टाको वेग र श्वासको वेगलाई तालमा ताल मिलाउनु पर्ने हुन्छ हामीले चाहिँ।
जब खुट्टाले झड्का दिन्छ अनि त्यो भित्रको गडेर दबेर बसेको चाहिँ त्यो कार्बनहरू, विषाक्त तत्त्वहरू, विषाक्त ग्यासहरू, कार्बनहरू त्यसलाई पुरा बाहिर निकाल्नमा यसले सुनौलो अवसर दिन्छ। यसले त्यो जति भित्र खाली हुँदै जान्छ, अब हामीहरूको अक्सिजन रूपी चाहिँ त्यो अमृत रूपी चाहिँ त्यो प्राण भित्र चाहिँ भरिँदै जान्छ। जति चाहिँ हामीहरूको अक्सिजनले चाहिँ उसले चाहिँ एक एक चाहिँ हाम्रो नाडी नसाहरू, स्नायु मांसपेशीहरू, जोड्नीहरू, लिगामेन्ट कार्टिलेजहरू अनि ग्रन्थीहरू, नसा नली नाडीहरूलाई ऊर्जावान बनाउँछ, शक्तिवान बनाउँछ। यो अभ्यास चाहिँ हामीहरूले अलिकति लामो समय गर्न सक्छौँ र यसलाई चाहिँ हामीले टिभी हेर्दा हेर्दै कुनै पनि चाहिँ हामीले चाहिँ आरामपूर्वक, आनन्दपूर्वक, किनकि यहाँ धेरै बल गर्नै पर्दैन, जोड गर्नु पर्दैन। यसले सम्पूर्ण चाहिँ घाँटी पनि तन्काउनु पर्छ। हामीले अलिकति चिउँडोमा हात राख्नुको मतलब हो घाँटी तन्काउनु हो। यसले थाइरोइड, पाराथाइरोइड, पिनियल, पिट्युटरी ग्रन्थीलाई पनि, अनि थाइमस ग्रन्थी जो हामीहरूको इम्युनिटी पावरको बढाउने काम गर्छ, मुटु जसले रक्त सञ्चार, फोक्सो अक्सिजनको सञ्चार, अनि हाम्रो स्टमक, लिभर, स्प्लिनलाई, हाम्रो प्यानक्रियाजलाई, हाम्रो ठुलो सानो आन्द्रालाई, महिलाहरूको डिम्बाशय, गर्भाशय, पुरुषको प्रोस्टेट ग्ल्यान्डलाई, यी सबै महत्त्वपूर्ण ग्रन्थीहरूलाई निकै राम्रो चाहिँ यसले चाहिँ क्रियाशील गराउने सुनौलो अवसर दिन्छ यसले चाहिँ। अब यसलाई हामीले खुट्टालाई दुइटै एकै ठाउँमा जोडेर दायाँ बायाँ मोड्ने चन्द्र सूर्य कपाल भातीको साथमा यसले कुना काप्चामा भएको यावत ती विकारहरूलाई, विषाक्त तत्त्वलाई चाहिँ निकाल्नमा निकै राम्रो अवसर दिन्छ यसले चाहिँ। यो हामीहरूले यता प्राणायाम कपालभाती ध्वनिसहितको चन्द्र सूर्य कपालभाती पनि गरिरहेको छौँ अनि त्यसको साथमा चाहिँ विशेष व्यायामहरू पनि हामीले गरिरहेको छौँ। विशेष किसिमको चाहिँ यो अभ्यास हेर्दा सरल छ, सामान्य छ, तर यो निकै चाहिँ असाध्यै प्रभावशाली र ऊर्जावान। यसले धेरै धेरै एउटै यो व्यायामबाट, यो प्राणायामबाट धेरै किसिमको, धेरै प्रकारको रोगबाट हामी मुक्ति हुन सक्छौँ, मुक्त हुन सक्छौँ र स्वस्थ, तन्दुरुस्ती, निरोगी बनाउनमा पनि यसबाट धेरै सहयोग पाउन सक्छौँ हामीले चाहिँ। अब एकछिन चाहिँ सिधा खुट्टा, दुईटै खुट्टालाई सिधा राख्ने, घाँटी छाती पुरा तन्काउने, माथि हेर्ने, माथि हेर्ने, श्वास तान्ने, पुरा तर पैतालादेखि कम्मरसम्म पुरा तन्काउने, पेट तन्काउने, कम्मर तन्काउने, अनि छाती तन्काउने, घाँटी तन्काउने, अनि त्यसपछि छोडिदिने श्वासलाई चाहिँ। फेरि त्यही क्रम दोहोऱ्याउने। फेरि चाहिँ यसले असाध्यै राम्रो चाहिँ हामीहरूको जुन बिग्रिएको चाहिँ हाम्रो लम्बर भन्छौँ, मेरुदण्डको महत्त्वपूर्ण चाहिँ हिस्सालाई चाहिँ यसलाई ऊर्जा भर्न सक्छौँ हामीले चाहिँ। र पेटमा पनि चाहिँ हामीले जो पचेको छैन, अग्निमन्द छ, यसले असाध्यै राम्रो अग्निको विकास गर्ने काम गर्छ। यस्तै गरी हामीहरूको यसले किडनीलाई पनि, अनि त्यस्तै हाम्रो स्टमच, लिभर, स्प्लिन लगायत प्यानक्रियाजलाई पनि, ठुलो सानो आन्द्रालाई पनि चाहिँ, अनि वक्षस्थल अनि घाँटी, यी सबै चाहिँ अङ्गलाई, ग्रन्थीलाई यसले असाध्यै राम्रो चाहिँ ऊर्जावान बनाउनुमा निकै ठुलो सहयोग गर्छ यो चाहिँ। अब यसैमा हामीले चाहिँ अब शलभासन, त्यो शलभासन आसनको साथमा हामीले अनुलोम विलोम प्राणायामको साथमा देब्रे नाकबाट श्वास तान्दै देब्रे खुट्टालाई चाहिँ सिधा तन्काएर जति सकिन्छ माथि उठाएर तनक्क तन्काउने, अनि कति समयसम्म हुन्छ श्वासलाई भित्र धारण गर्ने र कुना काप्चामा चाहिँ त्यो श्वास रूपी ऊर्जालाई भर्ने कोसिस गर्ने र अर्को नाकबाट श्वासलाई बाहिर निकालिदिने, अनि फेरि अर्को नाकबाट श्वास तान्दै तान्दै अर्को खुट्टालाई कति सकिन्छ माथि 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 पुरा दबाब दिने, तनक्क तन्काएर, एकदम तन्काएर, अनि श्वासलाई धारण गरिसकेपछि त्यसपछि नै अर्को नाकबाट चाहिँ श्वासलाई छोडिदिने। यो प्रक्रियालाई चाहिँ हामीले केही समय 2 आवृत्ति, 3 आवृत्ति या 10 आवृत्ति या 5 आवृत्ति कति सकिन्छ समय अनुरूप चाहिँ नि आफ्नो फुर्सद अनुरूप हामी गर्न सक्छौँ।
यसले चाहिँ हामीहरूको सम्पूर्ण चाहिँ यो मेरुदण्डको समस्याबाट मुक्ति गराउनमा निकै ठुलो काम गर्छ। यसले चाहिँ यो अभ्यासद्वारा चाहिँ हामीले महिलाहरूको गर्भाशय र डिम्बाशयलाई चाहिँ असाध्यै बलियो बनाउँछ। पुरुषहरूको चाहिँ प्रोस्टेट ग्ल्यान्ड, मूत्रथैली अनि हामीहरूको प्रजनन हार्मोन्सहरू, प्रजनन अङ्ग अनि किडनी, जो हामीहरूको चाहिँ हामीले स्वाधिष्ठान चक्र भन्छौँ यसलाई चाहिँ, यसले हामीहरूको सप्त धातुहरूको विकास, जुन सप्त धातुहरूले चाहिँ हामीलाई चाहिँ जहिले पनि युवाको युवा बनाइराख्नमा यसले सहयोग गर्दछ। अब यसलाई हामीले तिर्यक पनि गर्न सक्छौँ। श्वास तानेर माथि खुट्टा उठाएर तिर्यक गर्ने, क्रस गर्ने। यसले चाहिँ कुना काप्चामा भएको चाहिँ विकारलाई चाहिँ निकाल्ने र अनि त्यो स्नायु मांसपेशीहरू जुन चलेकै छैन त्यसलाई यसले चलाउनमा निकै राम्रो सहयोग गर्छ यसले चाहिँ। र यो अभ्यासलाई चाहिँ हामीले कति सकिन्छ, जति सकिन्छ हामीले बढाउँदै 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 लिएर गयौँ भने अहिले हामीले जुन चाहिँ कम्मर दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने, हात दुख्ने यस्ता धेरै धेरै चाहिँ समस्याबाट जुन हामी पीडित छौँ त्यसबाट चाहिँ हामी मुक्ति र मुक्त हुन सक्छौँ हामीले चाहिँ। अब यो जुन शलभासन भनेर भनिन्छ, यसमा चाहिँ हामीले बहुआयामिक बनाएर अनुलोम विलोम प्राणायामको साथमा त्यसमा मन्त्र पनि हामीले लम वम रम यम हम जप्दै हामीले यसलाई गर्न सक्छौँ हामी चाहिँ। अब हामीले देब्रे खुट्टालाई दाहिनेतिर लिएर गएर चाहिँ टच गर्ने, छुने, क्रस गर्ने, भुइँमा लाने, भुइँमा लाने, भुइँमा भुइँमा, अनि श्वास भर्ने, अनि फेरि श्वास बाहिर निकालेर अर्कोतिर त्यसरी नै पुरा श्वास खाली गरेर अनि श्वास तान्दै तान्दै अर्को खुट्टालाई चाहिँ तिर्यक गर्ने, पुरा तिर्यक गर्ने, अनि फेरि सिधा भएर अब एकपटक चाहिँ हामीले दाहिने हातले देब्रे खुट्टालाई समाउने। अब चाहिँ दाहिने हातले देब्रे खुट्टालाई पछाडिबाट समातेर भुइँमा लिएर आउने, त्यसलाई श्वास चाहिँ तानिराख्ने, श्वास तान्न नछोड्ने। अनुलोम विलोम चाहिँ हामीले साथमा बहुआयामिक बनाउनु छ हामीले यसलाई चाहिँ। अनि अर्को नाकबाट श्वास छोड्दै अनि अर्को खुट्टालाई चाहिँ फेरि चाहिँ पुरा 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 विपरीततिर मोडेर यसलाई चाहिँ राम्रोसँग चाहिँ कुना काप्चामा हावा भर्ने त्यो प्रयास र प्रयत्न गरिन्छ। यसमा चाहिँ यसलाई कति आवृत्ति गर्न सक्छौँ हामीले कोसिस गर्ने, दुई आवृत्ति त गर्नै पर्छ कमसेकम चाहिँ। त्यसपछि चाहिँ कोल्टे पर्ने, हामी बायाँ कोल्टे परेर देब्रे हातलाई देब्रे चाहिँ देब्रे हातले देब्रे खुट्टालाई समातेर पछाडि कति चाहिँ हामी लान सक्छौँ, खिच्न सक्छौँ, धनुष खिचे जस्तै गरेर यसलाई धनुरासन भनेर भन्छ, यसलाई अर्ध धनुरासन भन्छ। यसलाई चाहिँ असाध्यै राम्रो यसले चाहिँ ऊर्जावान शक्तिवान बनाउँछ। यस्तै गरी अर्कोतिर फर्किएर त्यसरी नै चाहिँ हामीले त्यो खुट्टालाई कति पछाडि मोड्न सक्छौँ, धनुष बाणलाई खिचे जस्तै गरेर यसलाई अर्ध धनुरासन भनेर भनिन्छ। यसलाई पनि हामीले चाहिँ कति गर्न सक्छौँ, कमसेकम दुई आवृत्ति त हामीले गर्नै पर्छ। त्योभन्दा बढी चाहिँ हामीले जति गर्न सक्छौँ त्यो अति नै राम्रो, असाध्यै राम्रो हुन्छ। र यसलाई चाहिँ अब हामीले अब दुईटै खुट्टालाई चाहिँ मोड्ने, अब चाहिँ दुईटै खुट्टालाई मोडेर अनि श्वास तानेर अनि दुईटै हातले समाउने र पूर्ण धनुरासन भनिन्छ। श्वासलाई तानेर श्वासलाई चाहिँ रोकेर जति सकिन्छ माथि खिच्ने कोसिस गर्ने, पुरा धनुर चाहिँ खिचे जस्तै गरेर खिचिन्छ यसमा चाहिँ। र यसले चाहिँ हामीहरूको भित्र निकै चाहिँ राम्रो चाहिँ ऊर्जा भर्ने अवसर दिन्छ यसले चाहिँ। अब यसलाई पनि हामीले कमसेकम दुई आवृत्ति गरेर अब दुईटै नाकले श्वास तान्ने, धनुरासन गर्ने, दुईटै खुट्टा समाउने, समाएर अब दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ कति मोड्न सक्छौँ हामीले त्यसलाई मोड्ने कोसिस गर्ने।
2 पटक, 3 पटक या 4-5 पटक कति सकिन्छ। अनि त्यसपछि फेरि सिधा हुने, सिधा भएर अगाडि पछाडि, अब चाहिँ अगाडि पछाडि श्वासलाई भित्र भरेर अगाडि पछाडि अगाडि पछाडि। अब यसपछि चाहिँ हामीले छोडिदिने यसलाई चाहिँ र हात टेक्ने, अब चाहिँ भुजङ्गासन गर्ने, पुरा श्वास भरेर तनक्क तन्काउने, कति तन्काउन सकिन्छ तन्काउने, अनि श्वास छोड्दै तल आउने। फेरि एक आवृत्ति यसलाई गरेर यो अभ्यासलाई हामी नियमित र निरन्तर गर्दै जाउँ। पक्कै पनि यसबाट हामीले धेरै धेरै फाइदाहरू पाउन सक्छौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।